क्या। अन्य कामहरूमा चाहिँ औसतै देखिन्छ भने होइन, आफ्नो देश राष्ट्र र जनताप्रतिको जुन उत्तरदायित्व त्यो काममा छ त्यसमा सरकारको जिरो नै काम दिएको छ। त्यसमा चाहिँ सरकारको कुनै पनि तपाईँको प्रतिफल दिने काम उहाँले गर्नुभएको छैन। त्यो नाम दिए पनि जनताले डेलिभरी चाहिँ पाउनु पर्यो क्या, सुख सुविधा चाहिँ पाउनु पर्यो नि त, त्यो पनि हेर्नु पर्यो त।
ए ए
म यो त भन्दिनँ, जसरी हुन्छ जनताले चाहिँ त्यसलाई सुविधा ग्रहण गर्नु पर्यो, त्यो धमिलोपन खेल्नु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी जोसुकै भए पनि होइन, यति गलत गरिन्छ भने चाहिँ हामीले पार्टीको त्यो अवधारणा अनुसार नै हामीलाई कारवाही गरेर हामी स्वयं भोग्नु चाहिँ हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। म चाहिँ विचार गर्नुहोस् न, मेचीदेखि महाकालीसम्म होइन जोड्नु सक्ने क्षमता भएको आजसम्म कुनै नेता देख्नुभयो तपाईँले? म त हर्क साम्पाङ मात्रै देखेँ त प्रश्न रूपमा होइन। उहाँलाई के मतलब त्यो दार्चुलाको त्यस्तो सोच्ने हो भने के मतलब थियो त? तर उहाँले के सम्झिनु भयो, यो पनि के भयो, मेरो देशको भूगोल हो, उहाँहरू पनि मेरो नेपाली जनताहरू हुन् भनेर होइन जुन काम गर्नुभयो नि त्यसको उच्च सम्मान भन्दा पनि नेक्स्ट लेभलको सम्मान मेरो चाहिँ छ होइन। र
हुनुहुन्छ श्रम संस्कृति पार्टीका श्रमदाता सन्तोष राई। सन्तोषजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्र सर।
के छ, के गर्दै हुनुहुन्छ अहिले तपाईँहरूले? गतिविधि चाहिँ के छ? तपाईँहरू नगरमा हुनुहुन्थ्यो, अहिले प्रदेशमा जानुभएको छ के अरे? के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ विशेष गरेर चाहिँ पार्टीको हिसाबमा कुरा गर्दा चाहिँ हामीले होइन हालै नै तपाईँको बुढानीलकण्ठ नगर समिति संस्कृति पार्टीको तपाईँको एउटा सङ्गठन बनिसकेको छ, त्यसमा हामी काम गरिरहेका छौँ। लगायत अन्य विभिन्न संस्थामा पनि छु म र संस्थागत रूपमा पनि वृक्षारोपण कार्यक्रम सरसफाइहरू काम गरिरहेका छौँ। यस विभिन्न काम चाहिँ हामीले नगरमा गरिरहेका छौँ होइन। र त्यसै अनुरूप नै यो आउँदो शनिबार तपाईँको असार 20 गते बिहान 10:30 बजी चाहिँ हामीले बुढानीलकण्ठ वडा नम्बर 1 मा रहेको स्थानमा एउटा निलोपुल भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ सरसफाइ अभियान गर्ने भन्ने निर्णय भइसकेको छ। त्यसको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ। अहिले
ओके, अब तपाईँहरू त सरकारमा हुनुहुन्न अहिले, यानि कि मतलब तपाईँहरूको पार्टी चाहिँ सरकारमा छैन होइन, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको पार्टी चाहिँ प्रतिपक्षमा छ। एकदमै सरकारको कामलाई चाहिँ कसरी निहालिरहनु भएको छ यहाँले, र सरकारले अहिले 100 मनको हनीमुन पिरियड कम्प्लिट गरेको हुनाले होइन कसरी मूल्याङ्कन गर्नुभएको छ, के के देख्नु भएको छ सरकारले गरेको कामहरू के छ, त्यसो उल्लेखनीय कामहरू के गरेको देख्नुभयो?
सरकारले गरेको कामहरू चाहिँ खासै तपाईँको जनता समक्ष प्रतिफल दिने काम चाहिँ खासै गरेको देखिएन होइन। सरकार चाहिँ राष्ट्र राष्ट्रियताप्रति चाहिँ एकदम चुकेको प्रश्न देखेको छ कि अन्य कामहरूमा चाहिँ औसतै देखिन्छ भने होइन, आफ्नो देश राष्ट्र र जनताप्रतिको जुन उत्तरदायित्व त्यो काममा छ त्यसमा सरकारको जिरो नै काम दिएको छ। त्यसमा चाहिँ सरकारको कुनै पनि तपाईँको प्रतिफल दिने काम उहाँले गर्नुभएको छैन। अब केही सामान्य काम चाहिँ उहाँले गरेकै देखिन्छ होइन, त्यो झुट पनि बोल्नुहुन्न।
के गरेको चाहिँ देखियो त?
देश प्रशासनतिर गयो भने अलिकति चाँडो काम नै भइरहेको देखिन्छ अहिले होइन।
ए, केही सुधार भएको हो?
र केही सुधार भएको चाहिँ हामीले अनुभूति गर्छौँ, छिटो सरी चाहिँ त्यो चाहिँ देखिन्छ होइन।
छिटो छरितो।
तर घाँस बाँस कपासमा चाहिँ जनता सङ्घर्ष गर्नु पर्ने स्थिति नै छ अहिले। सरकारको प्रमुख कुरा भनेको चाहिँ घाँस बाँस कपासै हुनुपर्थ्यो, त्यसमा चाहिँ सरकार लागेको पटक्कै देखेन। प्लस राष्ट्र राष्ट्रियता स्वाधीनता आत्मसम्मानको विषयमा भने चाहिँ सरकारको तपाईँको प्रश्न रूपमा देखेँ नि त, क्या बालेन शाहजीले नै नेपालले पनि भारतको सिमाना मेचेको छ जस्तो अभिव्यक्ति दिनुभयो होइन। यो भनेको त सम्पूर्ण नेपालीहरूको सिर झुक्नु हो नि त।
हजुर, जस्तै अहिले सरकारले 100 दिनको उपलब्धि देखाउनकै निम्ति यो चाहिँ साझा बसलाई चाहिँ ब्लू बस होइन नामाकरण गरेर चलाउने, सञ्चालनमा ल्याउने भनिरहेको छ होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ त? के साझा बसलाई ब्लू बस नामाकरण गरेर अथवा त्यो हरियो निलो रङ्ग बनाएर चलाउनु के ठिक हो, सही हो, तपाईँलाई के लाग्छ?
सर जे सुकै भए पनि जे नाम दिए पनि जनताले डेलिभरी चाहिँ पाउनु पर्यो क्या, सुख सुविधा चाहिँ पाउनु पर्यो नि त, त्यो पनि हेर्नु पर्यो त।
ए ए
म यो त भन्दिनँ, जसरी हुन्छ जनताले चाहिँ त्यसलाई सुविधा ग्रहण गर्नु पर्यो, त्यो चाहिँ जनताले
भनेपछि के साझा बस हुँदा जनताले सुविधा पाएको थिएन अनि ब्लू बस हुने बित्तिकै सुविधा पाउँछ हो?
त्यसैले सर मैले के भन्नु खोजेँ भन्दाखेरि जुन त्यो बस होस् यो बस होस् होइन, जनताले डेलिभरी पाएर आत्मसात गरेर राम्रो सुविधा पायो भने त स्वतः जनता खुसी भइहाल्छ नि त। यसलाई त्यो यो गर्न आवश्यक छैन भन्नु खोजेको मैले। त्यसले गर्दाखेरि जे डेलिभरी गभर्मेन्टले दिनुपर्ने हो जनतालाई होइन, त्यो जनताले आत्मसात अनुभूति गर्नु पर्यो। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ओहो रहेछ सरकार पनि भन्ने कुरा हुन्छ नि त।
अनि तपाईँको विचार ठ्याक्कै यो ठिक हो या बेठिक हो त्यो ठ्याक्कै भन्नु न।
म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि जे पहिलेको छ नि त्यसलाई नै निरन्तर गर्नु चाहिँ राम्रो हो होइन। त्यसलाई रूपान्तरण गरेर पाइन्छ भन्नु चाहिँ गलत हो। फेरि तपाईँले बुझ्नु भएन अहिले चाहिँ रूपान्तरण गरेर त्यसलाई अर्को नाम दिएर चाहिँ त्यसले चाहिँ काम गर्छ भन्ने के प्रमाण छ त? छैन नि त। जुन पहिले भइरहेको छ त्यसलाई चाहिँ निरन्तरता दिएको चाहिँ राम्रो हो क्या, जस्तो मलाई लाग्छ होइन। मेरो विचारमा चाहिँ यो त गरेर भन्दा पनि पहिले जुन डेलिभरी आइरहेको छ त्यसलाई नै अझै तपाईँको राम्रो बनाएर अगाडि बढाउनु चाहिँ राम्रो जस्तो मलाई लाग्छ।
होइन, साझा संस्थाको एउटा आफ्नै स्वामित्व अस्तित्व छ होइन। साझा संस्थाको आफ्नै अस्तित्व हुँदाहुँदै होइन कुनै पार्टीको ब्रान्डिङ गर्नको निम्ति निलो बस अथवा ब्लू बस सञ्चालन गर्नु राम्रो हो र? किनभने यो त साझाको आफ्नै प्रपर्टी हो होइन, त्यो त्यसमा नेपाल सरकारको पनि लगानी छ, केही अरू के अरे स्थानीय सरकारहरूको लगानी हुन्छन् होइन। ती चाहिँ लगानी भएका बसहरूलाई चाहिँ अहिले कुनै एक पार्टीको ब्रान्डिङ गर्नको निम्ति प्रयोगमा आउने देखियो नि त ब्लू बस बनाउँदा त।
तपाईँको प्रश्न मैले चाहिँ बुझेँ, त्यो प्रसङ्गमा भन्थ्यो सरासरी गलत हो नि त। साझा भनेको त यसमा त सम्पूर्ण तपाईँको कुनै धर्म, जात, कुनै दल, पार्टी भन्दा माथि हुनु पर्यो नि त। त्यो त सबै नेपालीले अनुभूति गर्नु पर्यो नि त होइन।
साझा भनेको कुनै समय एकदम राम्रो चलेको थियो होइन, गीत पनि हामीले सुन्थ्यौँ, साझा बसमा जो पनि चढ्दछ क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ भनेर गीत थियो होइन, त्यो हामी सुन्थ्यौँ होइन, त्यो गीत सुन्थ्यौँ।
थियो होइन होइन त्यो अझै त
अब त्यो गीत सुन्दा सुन्दै पछि साझा संस्था धराशी भयो होइन, एकदम त्यो धर्म आयो, त्यसको अस्तित्व नै सङ्कटमा पर्यो। फेरि पछि तपाईँको जेनतेन गरेर फेरि त्यसलाई अस्तित्वमा ल्याइयो। अहिले राम्रै तरिकाले चलिरहेको छ। तपाईँहरूको बुढा नीलकण्ठदेखि तपाईँको यता लगनखेल चल्छ, तपाईँको होइन लगनखेलदेखि तपाईँको यता बसपार्क चल्छ, त्यहाँदेखि यता तपाईँको नागढुङ्गादेखि एयरपोर्ट चल्छ, उता टाढो टाढो त लेलेतिर पुग्छ, गोदावरी थुप्रै ठाउँ पुग्छ क्या अहिले, ढुङ्गेनतिर पुग्छ।
लगनखेल बस पार्क
अब यसरी सेवा दिइरहेको अवस्थामा अहिले फेरि साझालाई के साझाको अस्तित्व सक्ने खेल खेलेको त होइन कतै भन्ने शङ्का पनि त भयो नि त।
होइन होइन, तपाईँको प्रश्न मैले बुझेँ। मैले मेरो यसमा चाहिँ के धारणा छ भन्दाखेरि कुनै पनि तपाईँको साझा सरकारी कुराहरू छ नि, त्यसलाई कुनै पार्टी अन्तर्गत ल्याउनु सरासर गलत हो। यदि सरकारले त्यो गर्नु खोज्छ भने त्यो त एकदम गलत कुरो हो, त्यसलाई सरकारले एकदम सच्याउनु पर्ने हुन्छ होइन। अहिले जस्तै तपाईँको कुनै राष्ट्रपाको होला, कुनै एमाले होला, कङ्ग्रेस होला होइन, संसदीय पार्टी होला होइन, त्यो पार्टीको दबाब र प्रभावमा चाहिँ कुनै पनि साझा सङ्गठन पर्नु भएन, त्यो साझा पनि पर्नु भएन। साझा बस भनेको त कुनै बेला त हामी 1 रुपियाँ 4 आना 8 आना तिरेर पनि त चढेको हो नि त, त्यो रिमोट घुम्दाखेरि त्यो स्थिति थियो होइन। यसको आफ्नै तपाईँको एउटा इमेज छ होइन, आफ्नै यसको एउटा लेभल छ। त्यसले गर्दाखेरि यस्तो कुरामा कुनै पनि दलले तपाईँको राजनीतिकरण गर्नु हुँदैन र यसमा चाहिँ राजनीतिक कुराहरू आउनु भएन। यदि आउँछ भने त्यसमा चाहिँ सम्पूर्ण नेपाली एक भएर प्रतिकार गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। त्यसैले गर्दाखेरि अहिले जुन तपाईँले भन्नुभयो चाहिँ हाम्रो निलो निलो गर्ने अझै त राष्ट्रपालाई अगाडि बढाउने जुन प्रकार आइरहेछ नि पार्टीगत रूपमा, यस्तो हुन्छ भने चाहिँ हामीले अगाडि फ्रन्टमा आएर चाहिँ सरकारलाई दबाब दिनुपर्ने हुन्छ। किनभने यस्तो कुराहरूमा कुनै राजनीतिक चलखेल हुन दिनु पटक्कै हुँदैन। हामीले यति त्यो हुन्छ त्यो साझा भएर सिधै जान्छ, समाप्त भएर जान्छ। त्यसलाई राजनीतिक क्रम चाहिँ यस्तोमा पटक्कै हुनुहुन्न भन्ने मेरो मान्यता हो।
पछि यो पार्टीको नितान्त फाइदाको निम्ति यो गरिँदैछ भन्ने तपाईँको बुझाइ।
त्यो यदि उनीहरूले हो भने त्यो स्वयं त्यो पार्टी नै सिद्धिन्छ जस्तो मलाई लाग्छ क्या, किनभने त्यो पनि गर्नु नराम्रो हो नि त। अहिलेको जमानामा तपाईँको सम्पूर्ण कुराहरू माहौलमा हातमा त मोबाइल छ, सबै कुरा थाहा भइहाल्छ होइन, र सकेसम्म कुनै पनि दलले त्यसो गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता होइन। त्यसले गर्दाखेरि उहाँहरूले त्यो नगरेकै राम्रो जस्तो मलाई लाग्छ। त्यो
ओके ओके, अहिले तपाईँको एउटा कुरो पनि उठिरहेछ क्या, जसरी यो तपाईँहरूको पार्टीमा होइन एउटा अहिले खुब चर्चा चलेको छ, यो मधेस प्रदेशका दीपक जङ ठाकुरलाई पार्टीले कारवाही गरेको भन्ने कुरो उठिराखेको छ होइन। यो विषय चाहिँ खास के हो होइन, तपाईँले कसरी बुझ्नु भएको छ होइन? कारवाही गर्नुपर्ने नै थियो कि कारवाही गर्नु गलत भयो कि यो जनआस्थाले चाहिँ के के अर्कै अर्कै तरिकाको समाचारहरू बनाइराखेका छन्, त्यसको प्रतिकारमा विनोदले चाहिँ तपाईँको दीपक जङले चाहिँ अनेक प्रकारका स्ट्याटसहरू लेखिरहेका छन् होइन, आक्रोशित भइरहेका छन्। यो विषय चाहिँ खास के हो, कसरी बुझ्नु भएको छ यहाँले?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि जो कोही होस् होइन, एबिसिडी उहाँको मात्रै म नाम लिन्न होइन, जसले पनि पार्टी सङ्गठनमा चाहिँ हामीले काम गर्दाखेरि यदि गलत गरिन्छ भने नि त्यो मान्छेलाई चाहिँ सिधै रूपमा तपाईँको स्पष्टीकरण चाहिँ उहाँलाई बाहिर गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन, जोसुकै होस्, इभन मै नै होस् होइन। त्यसले गर्दाखेरि एउटा व्यक्तिले गर्दाखेरि पार्टी धराशायी बन्नु भएन, पार्टीमा धमिलोपन खेल्नु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी जोसुकै भए पनि होइन, यदि गलत गरिन्छ भने चाहिँ हामीले पार्टीको त्यो अवधारणा अनुसार नै हामीलाई कारवाही गरेर हामी स्वयं भोग्नु चाहिँ हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। म चाहिँ एउटा व्यक्तिमा मात्र गइनँ के,
भनेपछि दीपक जङ ठाकुरलाई कारवाही गर्नु सही हो, सही गर्नुभएको अध्यक्षज्यूले?
अनि अब उहाँले केही न केही गर्नुभयो त उहाँले गर्नुभयो त, त्यतिकै त उहाँले नर्मली जस्तै म पनि छु, तपाईँ पनि हुनुहुन्छ होइन, जो कोही हुनुहुन्छ होइन, हामी सदस्य लिएका छौँ ल, हामीलाई पनि तुरन्त कारवाही गर्नुपर्ने हो नि त उहाँले होइन। केही न केही खराब भइसकेपछि मात्र उहाँले चाहिँ कारवाही गर्नुहुन्छ भनेर चाहिँ म पूर्ण विश्वास छु क्या। त्यसैले गर्दाखेरि उहाँले जुन प्रकारले हेर्नुहुन्छ, मान्छे अवलोकन गर्नुहुन्छ नि, जुन प्रकार रिडिङ गर्नुहुन्छ नि, त्यो रिडिङ गर्ने क्षमतामा नेपालमा मलाई लाग्छ नेताहरूमा त्यसो गुणै छ जस्तो लाग्दैन। उहाँले हतपत एक्सन लिनुहुन्न, लिइसकेपछि फेरि उहाँ ब्याक पनि हुनुहुन्न क्या। त्यसले गर्दाखेरि उहाँले समग्र रूपमा चाहिँ जुन चाहिँ होइन उहाँको जुन चाहिँ प्रुफ भेटाउनु भएको छ होइन, त्यस आधारमा नै उहाँलाई त्यो गरेको जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु।
अब यसले गर्दाखेरि मध्य प्रदेशमा पार्टीको सङ्गठन विस्तारको लागि कस्तो असर पार्छ कि पर्दैन?
अब गलत मान्छेलाई कारवाही गर्दैमा होइन, अब त्यो क्षेत्रमा नराम्रो हुन्छ भन्ने त मेरो भन्नु केही छैन होइन। सही मान्छेहरू आउँदै गर्छन्, नराम्रो मान्छेहरू आउँछन् जान्छन्, आउँदै
होइन, कतिपयको बुझाइ के रहन्छ भन्दाखेरि मधेसी भएको कारणले कारवाही गर्यो भन्ने पनि त्यो बुझ्लान् कि भन्ने डर क्या एउटा।
सर यस्तो पो त, बाहुनलाई गर भने बाहुनलाई भएको कारणले, नेवारलाई गर भने नेवारको भएको कारणले, राईलाई गर राईको कारणले यसरी पार्टी चल्छ र चल्दैन नि त। पार्टी त एउटा इथिक्स चल्छ, पार्टीको एउटा नर्म्स एन्ड भ्यालुज हुन्छ होइन। त्यसमा जो जो रहँदैन नि, जो जो गलत गर्छ नि सबैले कारवाही भोग्नै, कारवाही सबैलाई गर्नै पर्छ होइन। र मलाई लाग्छ एउटा मधेसको व्यक्तिले नराम्रो गर्यो भन्दैमा त्यो सबै मधेसीहरू त्यहीपट्टि जान्छ जस्तो मलाई लाग्दैन क्या। त्यो धेरै राम्रो व्यक्तिहरू हुन्छ होइन, झन् चुनिने अवसर हुन्छ नि त मान्छेहरूलाई। त्यसमा उहाँलाई कारवाही गर्नु भनेको त अरू मान्छे राम्रो भएर आउँछ नि त, ओहो यसो गर्नु हुँदो रहेछ भनेर चेतना पनि त जान्छ उनीहरूलाई। त्यसले गर्दाखेरि म चाहिँ के ठान्छु भन्दाखेरि यस्तो विषयमा चाहिँ गलत मान्छेलाई कारवाही गर्नै पर्छ। यदि गरेन भने चाहिँ वास्तवमा उहाँ चाहिँ नगरेर चाहिँ दोषी हुन्छ क्या। यदि अध्यक्षजीले त गर्नु भएन चाहिँ उहाँ चाहिँ दोषी हो।
ए
त्यसले गर्दाखेरि उहाँले सही र गलत छुट्याएर होइन, गुण र दोष छुट्याएर चाहिँ उहाँले निर्णय गर्नुपर्ने हुन्छ र दोषलाई दोषीलाई दोषी कारवाही गर्नै पर्छ भन्ने मान्यतामा जानुपर्छ क्या। त्यसैले त गर्दाखेरि यो संसदीय पार्टी भयो त। अन्य पार्टीमा तपाईँको उहाँको कार्यकर्ताले तपाईँको गलत काम गर्दा, भर्सार गर्दा, दुनियाँ तपाईँको देशद्रोही काम गर्दाखेरि के गर्छ, अध्यक्षले बचाएको पाइन्छ नि त होइन। त उहाँले बचाउनुहुन्न, त्यही फरक छ क्या अरू र उहाँमा। त्यसले गर्दाखेरि उहाँप्रति चाहिँ हामी लागेको जस्तो मलाई लाग्छ है सबैजनाको।
ओके, अहिले तपाईँहरूकै पार्टी अध्यक्ष माननीय हर्क साम्पाङले भर्खरै दार्चुला पुगेर त्यहाँ निर्माण भएको झोलुङ्गे पुललाई चाहिँ उद्घाटन र हस्तान्तरण गरेर पनि फर्किनु भएको छ। त्यो तपाईँहरूकै पार्टी अध्यक्षको परिकल्पनामा बनेको पुल थियो र त्यहाँ 85 दिन लगाएर श्रमदाताहरूले श्रमदान मार्फत पुल निर्माण गर्नुभएको छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले स्ट्याटस पनि भनेको थिएँ, वास्तवमा हामीले भगवान भगवान भनिन्छ नि, यो भगवान भनेको एउटा तपाईँको एउटा इमेज होइन, एउटा आस्था जस्तो मलाई लाग्छ क्या। किन हामी कसैले भगवान देखाएको छैनौँ होइन। र मैले भने त्यो दार्चुलामा काम जसले गर्यो नि श्रमदाता, वास्तवमा उहाँहरू चाहिँ भगवान हो क्या मेरो विचारमा चाहिँ। कमसेकम त्यो उहाँले नदेखेको ठाउँ, नचिनेको ठाउँमा गएर होइन, त्यहाँ गएर त्यस्तो विकट ठाउँमा चाहिँ गएर त्यहाँको जनतालाई होइन एउटा राम्रो बाटो बनाइदिनु, राम्रो झोलो बनाइदिनु भने त उहाँ चाहिँ वास्तव भगवान हो नि त। किन भन्दा कतिजना मान्छे उहाँले बचाउँदै हुनुहुन्छ, त्यो 38-40 जना मान्छे त तपाईँको त्यो खोलामा डुबेर त्यो झरेर रुपलाट झरेर मरेको रेकर्ड आइसकेको छ त होइन। त्यस्तो काम चाहिँ वास्तव भगवान्ले गर्छ क्या। त्यो नेतृत्व गर्ने चाहिँ फेरि को, हाम्रो हर्क साम्पाङजी हो क्या। उहाँको कन्सेप्टमा आएर त्यो गरेको हो नि त। उहाँ पनि त्यसैले भगवान्को रूपमा हामीले हेर्नुपर्छ क्या। अब तपाईँ विचार गर्नुहोस् न, मेचीदेखि महाकालीसम्म होइन जोड्नु सक्ने क्षमता भएको आजसम्म कुनै नेता देख्नुभयो तपाईँले? म त हर्क साम्पाङ मात्रै देखेँ त प्रश्न रूपमा होइन। उहाँलाई के मतलब त्यो दार्चुलाको त्यस्तो सोच्ने हो भने के मतलब थियो त? तर उहाँले के सम्झिनु भयो, यो पनि के भयो, मेरो देशको भूगोल हो, उहाँहरू पनि नेपाली जनताहरू हुन् भनेर होइन जुन काम गर्नुभयो नि त्यसको उच्च सम्मान भन्दा पनि नेक्स्ट लेभलको सम्मान मेरो चाहिँ छ होइन। र राष्ट्र अन्तर्राष्ट्रिय लेभलले मिडियाले पनि उहाँ जस्तोको एक न्युजलाई कभर गरेर नि राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार उहाँलाई दिनुपर्छ जस्तो म ठान्दछु क्या। किनभने त्यो काम उहाँले त्यो प्रकारको काम गर्नु भएको छ नि त। नेपालको इतिहासमा हेर्नुहोस् आजसम्म होइन, कस्ता कस्ता कतिवटा प्रधानमन्त्रीहरू आए होइन, एउटा सिंहका भाँदै प्रधानमन्त्री आयो त। अब दार्चुला उहाँले चाहिँ दार्चुला भनेको उहाँले पनि पाउनु त भएको थियो नि त, त्यो पुग्नु भएको थियो, काम गर्नु भएको थियो भन्नुहोस् त, थियो त।
थिएन।
अझै लेटेस्टमा पनि हेर्नुहुन्छ तपाईँको होइन, राजसभा भन्ने जुन अहिलेको सरकार हुनुहुन्छ नि त, उहाँहरू झन् विश्व पढेर आएको भएको मान्छे, अक्सफोर्डमा पढेको लेभलमा पढेको त्यहाँ छ नि माननीयहरू होइन त, कोही उहाँहरू दार्चुला पुग्नु भयो त त्यो पढे लेखेको। त्यसले गर्दाखेरि जो आफ्नो देशको विकट ठाउँमा गएर तपाईँको काम गर्छ, रात दिन खट्छ होइन, त्यहाँको जनतालाई सुविधा दिन्छ भने नि त्यो चाहिँ वास्तविक जनप्रतिनिधि हो र माननीय हुनु लायकको व्यक्ति जस्तो मलाई लाग्छ क्या। त्यसैले हर्क साम्पाङज्यूलाई चाहिँ हामीले एउटा होइन, म माननीय त हो तर भगवान खोज्नु पर्दैन, म भन्छु हर्क साम्पाङै भगवान्को रूप जस्तो लाग्छ क्या।
ए तपाईँलाई चाहिँ हर्क साम्पाङ भगवान्को एउटा रूप जस्तो लाग्छ,
उहाँको काम चाहिँ हेर्दा उहाँको काम हेर्दा यथार्थ कुरो हो। किन भन्दाखेरि तपाईँको काठमाडौँमा म बसेँ लगभग तपाईँको काठमाडौँमा 45 आएको होइन, त्यहाँदेखि 28-29 वर्षमा मेलम्चीको पानी मरेर साथीहरूले है हर्क साम्पाङज्यूले धरानमा तपाईँको 2-3 महिनामा पानी लिएर देख्नुभयो है। ल हेर्नुहोस् है, त्यति फरक, त्यो पनि राष्ट्रिय बजेटले होइन नि त होइन। दार्चुलामा साला होइन त्यत्रो वर्षदेखि दार्चुला दार्चुला यस्तो ठाउँ दुनियाँ भन्ने होइन, हो कि होइन? एउटा दार्चुलामा कसरी पुल हाल्नु सक्यो त? उहाँले के भयो तपाईँ एराउन्ड 85 दिनमा तपाईँको के भयो पुल गठन गरेर आइसक्नु भयो। त्यो पनि सरकारी बजेट हो त होइन है, जनताले श्रमदानबाट दिएको पैसाले होइन। यस्तोलाई भगवान भन्नु कस्तोलाई भगवान भन्नु त भन्नुहोस् त लु। ढुङ्गामा भगवान पुजेर भगवानले त्यहाँ तपाईँलाई दिन्छ कि त्यता बाटो बनाइदियो नि त होइन र, मान्छेको ज्यान बच्यो, मान्छे भगवान भनेको त्यो हो क्या सर।
तर फेरि यस्तै मान्छेलाई भगवान मान्नेहरूले चाहिँ बिगार्छ भन्छ नि त। तपाईँले कति बिगार्न खोज्नु भएको होइन?
सर सुन्नु,
मान्छेले जिउँदो मान्छेले भगवान मानेर
अनि भगवान को मलाई भन्नुहोस् न त, अनि भगवान भन्नुहोस् त, लु भन, भगवान के हो त?
को हो?
कहाँ भगवान के हो त भन्नुहोस् न ल। भगवान मलाई देखाउनुहोस् न, राम देखाउनुहोस्, श्याम देखाउनुहोस् तपाईँको। लु सुन्नु न, लो
तपाईँले भन्नु भगवान्को अर्को रूप भन्नुभयो नि त अघि नै, तपाईँलाई थाहा छैन त भन्नुभयो।
त्यही त मैले भनेको भगवान भनेको वास्तवमा मान्छे नै हो होइन, मान्छे नै हुन्छ भगवान भनेको चाहिँ होइन। तर राम्रो काम गर्ने चाहिँ भगवान हो क्या वास्तवमा।
ए, राम्रो काम गर्ने भगवान्।
राम्रो काम गर्ने मान्छे चाहिँ वास्तवमा के हो? भगवान बुद्ध पनि त मान्छे नै हो होइन, हो कि भन्नुहोस् त? राम्रो काम गरेर भगवान हुनुभयो त हो कि भन्नु न। उहाँहरूले पनि राम्रो काम गर्नु भएको छ हर्क साम्पाङलाई पनि होइन। हर्क साम्पाङलाई सम्पूर्ण नेपालीहरूले मलाई जस्तो फोटो राखेर पूजा गर्दै फरक पर्छ मलाई लाग्दैन, किन यथार्थ कुरो यो चाहिँ ढाँटेको होइन फेरि होइन।
तपाईँले पूजा गर्नुभयो फोटोको?
म त त्योभन्दा मनदेखि चाहिँ उहाँलाई मान्छु क्या,
होइन, तपाईँले पनि त ठुल्ठुलो फोटो घर तपाईँले राख्नु भएको छ होइन, पूजा गर्नुभयो कि भएन?
बनाएको छु। अब त्यो मनमा चाहिँ पूजा गरेको छु उहाँलाई, त्यो सम्मान गरेर मैले त्यहाँ राखिदिएको होइन।
ए।
तर अब बिस्तारै बिस्तारै तपाईँ हेर्नुहोस्, एउटा यस्तो समय आउँछ होइन, हर्क साम्पाङ पनि यस्तो थियो है भनेपछि हर्क साम्पाङ भगवान भनेर बच्चाहरूले पनि पढ्ने सोच मजा लाग्छ। जस्तै राम कृष्ण होइन तपाईँको थियो त पहिले होइन र, तपाईँको हेर्नुहोस् त यो दुनियाँ हामीले पढाएको छ नि त बुद्धहरू होइन, पहिले मान्छे रूपै नै होइन, उहाँको काम सकारात्मक भएर त उहाँलाई सबै पुज्दै आएको हो नि त होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यू पनि एउटा भगवान्को रूपमा स्थापित भइसक्नु भएको छ होइन। उहाँको बोली चाली हिँडाइ हेर्नुहोस् होइन, सरल छ। त्यसैले गर्दाखेरि उहाँको कामलाई चाहिँ हामी सम्पूर्ण नेपाली सेल्युटै गर्नुपर्छ भन्ने मेरो मान्यता हो।